स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गतको भोइस परियोजना, मिराल वेलफेयर फाउन्डेसन र कोरिया इन्टरनेसनल कोअपरेटिभ एजेन्सी कोइकाको संयुक्त आयोजनामा शुक्रबार नोभेम्बर 29 तारिकका दिन नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक तालिममा अपाङ्गता भएका नागरिकको समावेशीकरणका सवालमा एक दिवसीय राष्ट्रिय परामर्श कार्यशाला सम्पन्न भएको छ। अपाङ्गता भएका नागरिकलाई रोजगारीको मूल प्रवाहमा समाहित गर्न गराउन प्राविधिक शिक्षा र व्यावसायिक तालिमको वर्तमान अवस्था र आगामी मार्गचित्रका सन्दर्भमा कार्यशालामा सघन रूपमा बहस तथा छलफल भएको हो। कार्यशालामा सिटिइभिटीदेखि अपाङ्गता भएका नागरिकको हक अधिकार एवं सशक्तिकरणमा बहस पैरवी गरिरहेका अपाङ्गता भएका नागरिकको अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधि, उनीहरूलाई विभिन्न तालिम मार्फत स्वरोजगारी तथा रोजगारीमा समावेश गराउन क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, अपाङ्गता भएका नागरिकहरू, निजी रोजगारदाता, तालिम पश्चात रोजगारमा संलग्न भएर आफूलाई उद्यमी बनाउन सफल अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा सो राष्ट्रिय कार्यशाला सम्पन्न भएको हो। अपाङ्गता भएका नागरिकको आत्मसम्मान एवं सशक्तिकरण आत्मनिर्भरतासँग जोडिएकाले आत्मनिर्भरताका लागि रोजगारी, रोजगारीका लागि सिप विकासको तालिम आवश्यकताका सम्बन्धमा कार्यशालामा वक्ताहरूले आआफ्ना विचार राखेका थिए। अपाङ्गता भएका नागरिकलाई रोजगारीसँग जोड्ने सन्दर्भमा राज्यदेखि अन्य सरकारवाला निकायले देखाउनु पर्ने संवेदनशीलताका अतिरिक्त उनीहरूको दायित्वको बारेमा समेत कार्यशालामा छलफल भएको हो। अपाङ्गता भएका नागरिकलाई रोजगारीका प्रश्नमा राज्यको नीति, तिनीहरूको कार्यान्वयनको अवस्था र आगामी मार्गचित्रका बारेमा छलफल भएको हो। कार्यक्रममा वक्ताहरूले राज्यदेखि सरकारवाला सबैको सहकार्यबाट मात्र उनीहरूको सशक्तिकरण सम्भव भएको तर्क राखेका थिए। प्राविधिक शिक्षा र व्यावसायिक तालिममा अपाङ्गता भएका नागरिकको आकर्षण एवं सहभागिता कस्तो छ? तालिमदेखि तालिम केन्द्रहरू अपाङ्गताको विविधता अनुरूप अपाङ्गता मैत्री छन् छैनन्? तालिम पश्चात रोजगारीका सम्भावना के के छन्, कहाँ कहाँ हुन सक्छन्? अपाङ्गता भएका नागरिकको रोजगारीको अधिकारबारे राज्य के भन्छ? अन्तर्राष्ट्रिय मान्यता एवं अभ्यास के कस्ता छन्? तिनीहरूको सफल कार्यान्वयनका शर्तहरू के के हुन्? निजी क्षेत्रदेखि अन्य अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील संघ संस्थाको उत्तरदायित्व के हो भन्ने बारेमा कार्यशालामा बृहत्तर रूपमा छलफल भएको हो। प्रथमत राज्यको नीति, नीतिको क्रियान्वयन, क्रियान्वयन गर्ने निकायको इमान्दारिता, पूर्वाधारको अवस्था, अपाङ्गताको विविधता अनुरूपको प्राविधिक शिक्षा र व्यावसायिक तालिम, तालिम अनुरूपको रोजगारीको सुनिश्चितता जस्ता विषय नै अपाङ्गता भएका नागरिकलाई रोजगारीको मूल प्रवाहीकरणका चुनौती भएको वक्ताहरूको धारणा थियो। नीति कस्तो छ, पूर्वाधार कति पहुँचयुक्त छ, बजार परम्परा कस्तो छ, क्षमता अभिवृद्धि कसको र कसलाई आवश्यक छ, अनुगमनको काम हुने गरेको छ या छैन भन्ने विषय महत्त्वपूर्ण भएको भन्दै यिनै विषयको सेरोफेरोमा नै अपाङ्गता भएका नागरिकको रोजगारीमा मूल प्रवाहीकरणको प्रश्न निहित हुने राय अधिकांश सहभागीको रहेको थियो। सिप विकासका तालिम आवश्यक छन्, तर तालिमको कुरा गरिरहँदा ती तालिम केन्द्रहरू कति पहुँचयुक्त छन्, अपाङ्गताको प्रकृति अनुसार उनीहरूले तालिम केन्द्रमा गएर तालिम लिन सक्ने अवस्था छ छैन, पाठ्यक्रम अपाङ्गता मैत्री छ छैन, सिप विकासको तालिम पश्चात केही गर्न सकिन्छ र गरेका उदाहरण प्रशस्तै छन् भन्ने अभिप्रेरणा जगाउँदै उनीहरूको मनोबल उठाउने जागरण सरकारवालासँग छ छैन भन्ने विषयले पनि रोजगारीमा अपाङ्गता भएका नागरिकको अवस्थालाई निर्धारण गर्छ कार्यक्रमका वक्ताहरूको धारणा थियो। कार्यक्रममा सिटिइभिटीका सदस्य सचिव महेश भट्टराईले सिटिइभिटी अपाङ्गता भएका नागरिकलाई रोजगारीसँग जोड्ने सन्दर्भमा सकारात्मक हुँदाहुँदै पनि सिटिइभिटी अन्तर्गत सञ्चालित प्राविधिक शिक्षा र व्यावसायिक तालिमका कार्यक्रममा अपाङ्गता भएका नागरिकको आकर्षण उत्साहजनक नदेख्नु अध्ययन र अनुसन्धानकै विषय भएको बताएका थिए। आगामी दिनमा स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गतका विभिन्न सिप विकासका परियोजनाहरूमा सिटिइभिटीले सहकार्य गर्ने उनले बताएका थिए। कार्यशालामा स्पाइनल इन्जरी संघ नेपालकी अध्यक्ष डाक्टर शान्ता दीक्षितले अपाङ्गता भएका नागरिकको सबै खाले अधिकारका बारेमा भएका नीतिको क्रियान्वयनमा देखिएको उदासीनताले उनीहरूको रोजगारी, आत्मनिर्भरता र आत्मसम्मानको मुद्दा सम्बोधन हुन नसकेको बताएकी थिइन्। अपाङ्गता भएका नागरिकले पनि अन्य नागरिक र राष्ट्रलाई योगदान गर्न सक्छन् र गर्न पाउनुपर्छ। त्यसका लागि भएका नीतिहरूको इमान्दारितापूर्वक कार्यान्वयनको दृढ इच्छा शक्ति राज्यमा बस्नेसँग हुन आवश्यक छ, दीक्षितको धारणा थियो। कार्यक्रममा स्पाइनल इन्जरी संघ नेपालकी कार्यकारी निर्देशक ईशा थापाले स्पाइनल इन्जरी संघले स्थापना कालदेखि गर्दै आएका काम र भोइस परियोजनाले अपाङ्गता भएका नागरिकलाई प्रदान गर्ने सिप विकासका तालिमबारे बताएकी थिइन्। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलले प्राविधिक शिक्षा र व्यावसायिक तालिमका सन्दर्भमा विद्यमान नीतिका सन्दर्भमा कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यशालामा प्यानल छलफल समेत भएको थियो। प्यानल छलफलमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिदेखि राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अधिकारी, सिटिइभिटीका प्रतिनिधि, निजी रोजगारदाता, व्यावसायिक तालिम प्रदान गर्ने संस्थाका प्रतिनिधि र अपाङ्गता भएका व्यक्तिहरूको उपस्थितिमा गहन रूपमा छलफल भएको हो। सो प्यानल डिस्कसनको मोडरेटरका रूपमा भोइस परियोजनाकै पूर्व टिम लिडर, हाल नेपाल हिल्फे बाइलिङ्ग्रिज जर्मनीका कन्ट्री रिप्रेजेन्टेटिभ हरि अधिकारीले गरेका थिए। कार्यक्रमको पछिल्लो सत्रमा सहभागीहरूलाई विभिन्न 5 समूहमा विभाजन गरेर नीति, पूर्वाधार, बजार परम्परा, क्षमता अभिवृद्धि, अनुगमन तथा मूल्याङ्कनका सन्दर्भमा छलफल गराउँदै त्यसका लागि आवश्यक रचनात्मक सुझाव मागिएको थियो। कार्यक्रमको समापन गर्दै स्पाइनल इन्जरी संघ नेपालकी कार्यकारी निर्देशक ईशा थापाले कार्यशालाका विभिन्न सत्रमा विज्ञ, अधिकारकर्मी तथा अन्य सहभागीबाट प्राप्त रचनात्मक सुझावलाई समेटेर उठान भएका विषयको सम्बोधनका लागि सरकारवाला मन्त्रालयमा पेश गरिने आत्मनिर्भरताका लागि रोजगारी, रोजगारीका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको मर्मलाई स्पाइनल इन्जरी संघ नेपाल तथा भोइस परियोजनाले सदैव आत्मसात गर्दै अगाडि बढ्ने भन्दै थापाले अपाङ्गताको विविधता अनुरूपको प्राविधिक एवं पहुँचयुक्त व्यावसायिक तालिमको पक्षमा निरन्तर पैरवीका लागि सरकारवाला सबैसँग अपील समेत गरेकी थिइन्।